संग्रहालय शब्द आधुनिक युगको उपहार हो, जुन दुई शब्द मिलेर बनेको छ, जसलाई शाब्दिक अर्थ सङ्ग्रह प्लस आलय, अर्थात् सङ्कलन गरिएका वस्तुहरूको घर वा वस्तुहरू भण्डारण गरिएको ठाउँलाई चाहिँ सङ्ग्रहालय भनिन्छ। र जहाँ प्राचीन वस्तुहरू सङ्कलन गरिन्छ, पुराना पुराना वस्तुहरू चाहिँ सङ्कलन गरिन्छ, जसलाई चाहिँ अब हामी सामान्य भाषामा भन्दै गर्दा अनौठो एक किसिमको घर भनौँ। मेरो मैले जाने जति र मैले देखे जति सङ्ग्रहालय विभिन्न किसिमका चाहिँ सङ्ग्रहालय चाहिँ हुन्छ। एउटा अब जिल्लाको सङ्ग्रहालय होला, हैन, राष्ट्रिय सङ्ग्रहालय होला, विश्वविद्यालयको सङ्ग्रहालय होला, नगरपालिकाको सङ्ग्रहालय होला, मानिलिऊ व्यक्तिगत सङ्ग्रहालय होला। आज भने हामी जनयुद्ध सङ्ग्रहालयको बारेमा छोटकरीमा केही कुराहरू सेयर गर्न लागिरहेको छु। आज भने रोल्पाको त्रिवेणी गाउँपालिकामा रहेको जनयुद्ध सङ्ग्रहालयको बारेमा केही छोटो जानी नजानी भए पनि जानकारी गर्न लागि। जनयुद्ध सङ्ग्रहालय 10 वर्षसम्म सञ्चालित माओवादी सशस्त्र द्वन्द्वका गतिविधिको झल्को दिने गरी रोल्पा जिल्लामा निर्माण गर्न थालिएको झन्डै 5 वर्षभन्दा बढी भइसकेको छ। सङ्ग्रहालय अल्पत्र छ। सङ्घर्षका क्रममा भएका कार्यलाई साङ्गीतिक रूपमा उतार्न र अध्ययन केन्द्र बनाउन लक्ष्य भए पनि राज्यको कोषबाट थुप्रो रकम छुटाउँदै गर्दा पनि अहिलेसम्म सदुपयोग भएको देखिँदैन। यो सङ्ग्रहालयमा तत्कालीन जनयुद्धको झल्को दिने गरी व्यवस्थापन गर्नेछौँ। अब जनयुद्धलाई जीवित रूपमा देख्न सकिनेछ भन्दै रोल्पाका ठुला ठुला नेताले भवन उद्घाटन गर्दै गर्दा आज पनि बोलेका शब्दहरू ताजै छन्। सङ्ग्रहालय बनाउन स्थानीय सरकार, त्रिवेणी गाउँपालिका, लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारको थुप्रो लगानी भएको छ। विस्तृत परियोजना प्रतिवेदन DPR समेत बनाएको छ। 5 आजसम्म भने सङ्ग्रहालयमा संरचनाहरू सभा हल बनाइएको छ, जनयुद्ध सङ्ग्रहालय प्रवेश गेट बनाइएको छ। त्यसैगरी जनयुद्ध सङ्ग्रहालयलाई सुरक्षा गर्नका लागि घेराबार बनाइएको छ, घेराबार गरिएको छ। र त्यसैगरी जनयुद्ध सङ्ग्रहालयमा सिडीहरू पनि बनाएको छ। त्यसैगरी हेलिप्याड पनि बनाइएको छ। त्यसैगरी भ्यू टावर पनि बनाएको छ। तर जसले जे भने पनि भनोस्, हैन, गाली गरे पनि गरोस्, तर आएर हेर्न त भने पनि भनोस्, तर यसको रेखदेख भने भएको छैन। अब फेरि पनि सङ्घीय सरकारले सोही सङ्ग्रहालयलाई निरन्तर दिनका लागि, बनाउनका लागि फेरि पनि बजेट छुट्याएको रहेछ। यो कुरा सुन्दै गर्दा एकदमै खुसीको, हामी गैरी गाउँका बासीहरू, बासिन्दाहरूको लागि एकदमै खुसीको कुरा हो। जसको निर्माण गर्नका लागि निम्न समितिहरू चयन गरिएको रहेछ। मैले यो समिति तल देखाएको छु, हजुरहरूले चाहिँ नाम हेर्नुहोला। अब भनौँ भने फेरि अलि धेरै भन्यो कि भन्ने हुनसक्छ, तर बिस्तारै स्लो मोसनमा यो कार्य गर्नका लागि यो चाहिँ अब थोरै समय मात्रै छ, 5 र 4 महिना मात्रै छ। बजेट चाहिँ अलिकति ठुलो रकम चाहिँ विनियोजन भएको कारणले गर्दा समयमै काम सकेन भने भोलि फेरि पनि सङ्ग्रहालय अलपत्र पर्ने हो कि भन्ने डरले यो कार्यलाई छिटोभन्दा छिटो सुचारू गर्नका लागि म एउटा परदेशी आफूले मनमा लागेको कुराहरू बोलेको छु, अन्यथा नसोच्नु होला। र त्यो यदि बोल्दै गर्दा यो कुरा चाहिँ सम्बन्धित व्यक्तिको ठाउँसम्म पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला। भने फेरि पनि यस्तै खालका भिडियोहरू हेर्नका लागि मलाई फलो गर्नुहोला र युट्युब च्यानललाई पनि तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सब्सक्राइब चाहिँ गर्नुहोला।